पहिलो प्रश्न रहेको छ, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ बागलुङ। अर्को प्रश्न रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ दोलखा जिल्लाको जिरी। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ मनाङ र मुस्ताङ जिल्ला। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यसको सही उत्तर हुन्छ जानकी मन्दिर। अर्को प्रश्न रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ मुस्ताङ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लालाई भनिन्छ। अर्को प्रश्न रहेको छ, भारतको जस्तै नक्सा भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सङ्खुवासभा जिल्ला। अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ पर्सा। अर्को प्रश्न रहेको छ, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ दैलेख जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, भारत र चीन दुवैलाई छुने जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ दार्चुला र ताप्लेजुङ जिल्ला। अर्को प्रश्न रहेको छ, उत्तरी हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ धादिङ जिल्ला। अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सिन्धुली। अर्को प्रश्न रहेको छ, 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ रुकुम। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ ओखलढुङ्गा।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ मनाङ। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर हुन्छ कास्कीको लुम्ले। अर्को प्रश्न रहेको छ, हलो जस्तै आकार भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ रामेछाप। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यसको सही उत्तर हुन्छ नेपालगञ्ज। अर्को प्रश्न रहेको छ, सानो नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बागलुङ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? यसको सही उत्तर हुन्छ मुस्ताङ। अर्को प्रश्न रहेको छ, मन्दिरहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ काठमाडौँ। अर्को प्रश्न रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बागलुङ। अर्को प्रश्न रहेको छ, नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ पूर्वी रुकुम। अर्को प्रश्न रहेको छ, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ?
यसको सही उत्तर रहेको छ जुम्ला। अर्को प्रश्न रहेको छ, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ वीरगञ्ज नाका। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ डोल्पा। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सोलुखुम्बु। अर्को प्रश्न रहेको छ, कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ गुल्मी। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? साथीहरू, यसको उत्तर आउँछ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि यस्तै यस्तै नयाँ अरू भिडियोहरू सबैभन्दा पहिला हजुरकोमा पुगोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर पनि गरिदिनु होला।